भएको छ, विजेता हो। त्यसै गरी अमेरिकामा भएको थियो। सन् 2017मा अमेरिकामा भएको अर्को एउटा प्रतियोगिता वर्षा बेस्ट पर्फर्मर सिजन 2 को पनि उहाँ विजेता हुनुहुन्छ। उहाँ झापामा जन्मिनु भएको हो।
धन्यवाद लोकराज अधिकारीजी। अनि यहाँ उपस्थित हुनुभएका आफ्ना आफ्नो ठाउँका सम्पूर्ण दिग्गज व्यक्तित्व, पत्रकार मित्रहरू, तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। पहिला कुरा त रोशनजीले आफ्नो सिङ्गिङमा म गाउन सक्छु भनेर प्रमाण त, किनकि उहाँले हिमालय सिङ्गिङ आइकन विजेता युएसमा भएको कम्पिटिसनमा उहाँले जितिसक्नु भएको रहेछ। त्यो मैले पछि थाहा पाएँ। जब काठमाडौँमा उहाँसँग मेरो भेट भयो, म विशेष धन्यवाद दिन चाहन्छु मेन्सन आमातेजीलाई कि उहाँद्वारा पनि मैले रोशनजीलाई भेट्ने मौका पाएँ। मैले स्वर सुनिसकेपछि कि नेपाली मार्केटमा यो स्वर इस्टाब्लिस हुन्छ भन्ने मलाई विश्वास छ, मलाई लाग्यो पनि। त्यो हिसाबले मैले सकेसम्म उहाँलाई कमर्सियल सङ गर्ने हिसाबले काम गरेँ। तर उहाँको भोइस अझ मैले गीत रेकर्ड गर्दै गर्दाखेरि फिल गरेर उहाँलाई मैले भनेको थिएँ, तपाईँको रोमान्टिक लभ सङ अझै जम्दो रहेछ कि तपाईँको हिसिङ टोन छ जुन अलिकति अहिले पछिल्लो समयका युवा पुस्ताहरूले रुचाउने टोन चाहिँ तपाईँको रहेछ, त्यो किसिमले काम गर्छु म पछि पनि भने उहाँलाई मैले। र उहाँ युएसमा बसे पनि नेपाली गीत सङ्गीत र नेपाली चलचित्रसँग पनि एकदमै राम्रो अपडेट हुनुहुँदो रहेछ कि उहाँलाई मलाई थाहा नभएका कुरा पनि कति कुरा उहाँले मलाई भन्नुभयो। त्यो हिसाबले उहाँलाई यो क्षेत्रमा अत्याधिक रुचि पनि रहेछ र उहाँसँग त्यो क्षमता पनि भएको हिसाबले हामी यो क्षेत्रमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ कि तपाईँद्वारा पनि यो क्षेत्रमा केही न केही टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र गीत मलाई लोकराजजीले झ्यालको पर्दा पठाइसकेपछि मलाई रेगुलर आइरहेका गीतभन्दा यो शब्द केही न केही फरक छ भन्ने लागेर उहाँले तिनवटा गीत रेकर्ड गर्दा पनि यो गीतलाई चाहिँ विशेष प्रमोसन गर्नु, किनकि यो झ्यालको पर्दा भन्ने शब्द आफैमा अलिकति डिफ्रेन्ट किसिमको आएको छ भन्ने किसिमले काम गऱ्यौँ। र एकदम छोटो समयमा लगभग 10 दिनको हाराहारीमा यो गीतको कम्पोजिसन, एरेन्जमेन्ट, रेकर्डिङ, भिडियो र हिजो खास भिडियो हामीले आज अपलोड गरे भने हुन्थ्यो होला। सायद हाम्रो रोशनजी फेरि आज नै उहाँको युएस फ्लाइट छ, त्यो हिसाबले उहाँलाई शुभयात्रा पनि भन्न चाहन्छु। अनि हिजो राति 6:30तिर बल्ल यसको एडिटिङ र कलर सकेपछि 6:30 पछि युट्युबमा अपलोड गर्दा नेट स्लो भएर 9 बजीतिर अपलोड भयो। आज गर्न पनि सकिन्थ्यो, तर उहाँको लागि चाहिँ मलाई हिजै गरिदिनुहोस् भन्ने उहाँको चाह बढी भएको कारणले हिजो गरियो। र आजदेखि तपाईँहरूले यो गीतलाई र रोशनजीलाई विशेष सपोर्ट हुने किसिमले सबै मिडियाहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर म विश्वास गर्छु, किनकि उहाँलाई हामीले भर्खर उहाँले पाइला चाल्दै हुनुहुन्छ, उहाँको पहिलो पाइलाको सहयात्री हामी सबै बन्नुपर्छ भन्ने लाग्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु र रोशनजीलाई शुभकामना दिँदै म यो माइक्रोफोन फेरि लोकराजजीलाई नै हस्तान्तरण गर्न चाहन्छु।
अरुण सरलाई सोधेको थिएँ, सर हान्छ त, स्वरले हान्छ भन्दा होइन, प्लेब्याक सिङ्गिङमै जम्ने खालको स्वर छ, एकदम राम्रो छ भन्नुभयो। म ढुक्क भएँ। रोशन दाइले गाउँदाखेरि पनि त्यो फिल गर्थेँ। कतिपयले त आफ्नै घरकै भाइ होला, दाङकै भाइ होला, त्यो भएर दिएको होला पनि भन्ने मलाई यो गीत गाइसके पछाडि। वास्तवमा हामी झापा र दाङका अधिकारी हौँ, तर आफ्ना बन्धु हौँ हामी। मेन्सनजीलाई पनि मैले छुट्याइ धन्यवाद दिन चाहन्छु। मेन्सनजी असाध्यै खट्नु भएको छ यो सिर्जनालाई बाहिर ल्याउनको लागि रात दिन, किनभने रोशनलाई स्टुडियोमा पुर्याउने, रोशनलाई सेड्युलमा पुर्याइदिने, सुटिङमा पुर्याइदिने, त्यो सबै काम मेन्सनजीले धेरै सहयोग गर्नुभएको छ। उहाँको व्यक्तित्वको हात छ यो गीतलाई यहाँसम्म ल्याउनको लागि। म अब आफ्नो अनुभव, विशेष गरी हिमालय सिङ्गिङ आइकनदेखि वर्षा बेस्ट पर्फर्मरदेखि यो झ्यालको पर्दासम्म आइपुग्दाको सिङ्गिङ मात्रै होइन कि अभिनय गर्दासम्मको अनुभव राखिदिन आजको नायक गायक रोशन अधिकारीलाई दिँदछु।
हस्, धन्यवाद लोकराज दाई। यहाँ सर्वप्रथम त उपस्थित सम्पूर्ण हाम्रो पत्रकार ज्यूहरू र यहाँ म देखिरहेको छु हाम्रो एकदम प्रिय गायक हाम्रो विश्व नेपाली दाई पनि यहाँ वरिपरि हुनुहुन्छ। म मेरो न्यानो ढोग गर्न चाहन्छु सबैजना यहाँ उपस्थित हुनुभएकोमा। र विशेष कुरो त अब अमेरिकाबाट आएको लगभग म एक महिना लगभग 10 दिन जति भयो यहाँनिर। यस्तो राम्रो मैले माहौल पाएँ कि यहाँनिर एउटा गाना त आयो, तर पनि एउटा जुन माहौलमा भिज्न पाइयो, हाम्रो वरिष्ठ सङ्गीतकार नेपाल मै अहिले परिचित हाम्रो अर्जुन पोखरेल दाई हुनुहुन्छ। उहाँले एकदम रेस्पेक्टेड दाई, एकदम राम्रो गाना बनाइदिनु भएको छ। मेरो पहिलोचोटि उहाँसँग भेट्दाखेरि एउटा जुन उहाँले गुण देख्नु भएको थियो, त्यो देखेर चाहिँ एउटा मेरो लागि गाना बनाइदिनु भयो। त्यो विशेष दाइलाई thank you भन्न चाहन्छु। र एकदम मिठो हाम्रो लिरिसिस्ट हाम्रो लोकराज दाई हुनुहुन्छ, उहाँले पनि एकदमै मिठो लिरिक्स दिनुभएको छ यो गानाको लागि र उहाँलाई पनि विशेष भन्न चाहन्छु। र विशेष धन्यवाद दिनै पर्ने मैले व्यक्ति छोड्न मिल्दैन, हाम्रो मेन्सन अमात्य दाई हुनुहुन्छ। उहाँले मलाई यो जति पनि मेरो स्टे भरिन्जेल उहाँले हेल्प गर्नुभयो, ट्रान्सपोर्टिङदेखि लिएर उहाँहरूसँग भेटाउने कामदेखि लिएर सबै कुरोमा एकदम लागि परेर खटेर चाहिँ सपोर्ट गरिदिनु भएकोमा एकदम दाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सबै कुरो हाम्रो अर्जुन दाइले भनिसक्नु भएको छ अघि नै, मैले रिपिट गर्नुभन्दा पनि मैले दुईवटा कुरो एड गर्न चाहन्छु। हाम्रो झ्यालको पर्दा गाना रिलिज हिजो बेलुका भइसकेको छ र अब मेरो पहिलो गाना र पहिलो नायक, म खासै नायक त होइन, मैले पहिलादेखि गीतहरू चाहिँ गुनगुनाइरहन्थेँ। अब फ्यामिलीमा सबै हजुरबुवादेखि लिएर काकाहरूदेखि लिएर ड्याडीहरू सबै गाउने हुँदाखेरि मेरोमा पनि त्यही ब्लड आएकोले म सानैदेखि गीतहरू चाहिँ गुनगुनाइरहन्थेँ। र युएसमा लगभग 10-11 वर्ष 12 वर्ष बस्दाको क्षणमा पनि नेपाली गीत सङ्गीतहरूलाई एकदमै रुचि दिएर मैले नेपालमा आएर चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ एउटा सोच बनाएर यहाँ आएँ। र अब यहाँदेखि अगाडि बढाउने नबढाउने त अब एकदम जनताहरू र यहाँहरू सबैजना पत्रकार ज्यूहरू, हजुरहरूको मलाई सपोर्ट भयो भने अगाडि बढ्ने एकदमै ठुलो अपेक्षा राखेको छु। अनि यो गाना लगभग हामीले छिटोभन्दा छिटो काम भएको छ। भुल त्रुटिहरू त एकदमै निकै नै भएको छ मलाई, किनभने पहिलो गाना हो, पहिलो एक्टिङ नै पहिलो भएको छ यो गानाको लागि र भुल त्रुटिहरू त एकदमै भएको छ र हजुरहरूले त्यसमा क्षमा दिनुहुन्छ भन्दै यो गानालाई स्वीकारिदिएर चाहिँ मलाई पछि पछाडि पनि यस्तै गानाहरू ल्याउनको लागि वातावरण मिलाइदिनु भयो भने म फेरि फेरि नेपाल आएर चाहिँ हाम्रो सरहरूसँग सहकार्य गरेर म फेरि काम गर्नेछु भन्दै। र पहिलो अभिनय गर्दाखेरि मलाई एकदम अब पहिलो भएर होला, गाना पनि डर लागेको थियो मलाई रेकर्डिङ गर्नको लागि र अभिनय गर्न त झन् गाह्रो, अलिकति अप्ठ्यारो, त्यस्तो कम्फोर्टेबल फिल भएको थिएन।
उदाएको यो तारालाई हामी स्वागत गरौँ, मनैदेखि सहयोग गरौँ, सपोर्ट गरौँ। यति भन्दै आजको यो हाम्रो बोल्ने कार्यक्रम चाहिँ म अन्त्य गर्छु। तपाईँहरूको केही प्रश्न भए कृपया हामीलाई भन्नुहोला। हामी चाहिँ बोल्ने कार्यक्रम सक्यौँ। धन्यवाद।
यो शब्द कसरी जन्मायो लोकराजजी?
शब्द वास्तवमा कल्पना गरेँ मैले, दुईटा केटाकेटी काठमाडौँ पढ्न आएका केटाकेटीहरू आपसमा नजिक नजिक बस्दाखेरि आँखा जुत्दा के हुन्छ होला भन्ने खालको कल्पना आयो मलाई। अनि झ्यालको पर्दा बन्द गर्नु भाइ, नत्र नलाउँछु होला म छिट्टै भनेर तयार गरेँ। अर्जुन सरलाई देखाएँ मैले। खासमा कोरसको कन्सेप्ट मेरो थिएन। अर्जुन सरले चाहिँ होइन, यसलाई कोरस राखौँ, कोरस राखौँ, केटा कोठाको यहाँबाट गरौँ भन्नुभयो। त्यो बेलालाई चित्त बुझ्यो। दुई तिन पटक हामी यो गीतलाई अझै राम्रो बनाउन बस्यौँ अर्जुन सर र म, हाम्रो वाट्सएपमा, हाम्रो भाइबरमा, म्यासेन्जरमा कुराकानी भयो। त्यस पछाडि बिचको त्यो क्रस लाइनलाई पनि यसरी जाउँ है भने अर्जुन सर र मैले सल्लाह गरेँ। पछि अब डुएट गाउने भनेर त भएको थिएन, हामी डुएट गाउनुपर्छ भन्नुभयो। ल त्यसो ठिक छ। अनि कसले गाउने भन्दा अन्जुजीले झन् खुसी लाग्यो मलाई, किनभने उहाँसँग मेरो एक दर्जन जति गीत गरेको छु, प्रायः स्याड सङै छ अन्जुजी र मेरो हिट भएको पनि दुई छ। यो अलिक फरक भयो। अर्जुन सरसँग मैले फास्ट पनि गरेको छु, स्याड पनि गरेको छु, तर यो अलिक एक्स्ट्रा पनि लाग्यो मलाई, ल यो एकदम राम्रो हुन्छ भनेर हामी त्यसरी यसलाई फाइनलाइज गऱ्यौँ। रेकर्ड भोलि नै हुन्छ, तुरुन्तै हुन्छ भन्ने चाहिँ लागेको थिएन मलाई। अर्जुन सरले तपाईँ कहाँबाट गीत गाएको छु भन्दा पुग्ने एउटा गाउँदैछु, तुरुन्तै स्टुडियोमा आउनुहोस् भन्नुभयो। किनभने त्यो गीत आज रेकर्ड हुँदैछ भन्नु, ल हो म आउँछु भने स्टुडियोमा बसेँ म। र जब गीत सुन्दै गएँ, गीत हामीले रेकर्ड गर्दै गयौँ, मलाई छोड्नै मन लागेन। एउटा गीतकार वास्तवमा शब्द दिएर छोड्यो भने हो, तर यो गीतमा अलिकति माया पनि लाग्यो मलाई, अलिक आश पनि लाग्यो। म रेकर्डिङ गर्दा पनि बसेँ, मिक्सिङ गर्दाखेरि पनि बसेँ, प्लस भिडियो एडिटिङ सुटिङ गर्दाखेरि पनि बसेँ म। यो टिम राम्रो भएर पनि होला, राम्रो पाउनको लागि भएर पनि होला, त्यसरी चाहिँ एउटा शब्द जन्मियो, यसरी गीत बनेको।
केही